सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। धेरै जसो फेसबुक युजरहरूले मलाई सोध्ने गर्नुहुन्छ, मेरो फेसबुक प्रोफाइलमा मेरो आफ्नो पोस्ट भन्दा पनि अरूका धेरै पोस्टहरू हुन्छन्। कुनै कुनै पोस्टहरू त हेर्न मिल्ने, आफूलाई मनपर्ने पोस्टहरू हुन्छन् भने कुनै आफूलाई मन नपर्ने पोस्टहरू पनि आफ्नो प्रोफाइलमा हुन्छन्। यो के कारणले गर्दा होला, योबाट रोक्न सकिन्छ कि सकिँदैन भनेर मलाई धेरैले सोध्नु भएको हुन्छ। यस्तो समस्या अरू कसैले फेसबुकमा भिडियो पोस्ट गर्दा तपाईलाई ट्याग गरेर अथवा मेन्सन गरेर पोस्ट गर्नुभयो भने तपाईको प्रोफाइलमा आउने गर्दछ। आजको भिडियोमा म तपाईलाई अरूले तपाईलाई ट्याग गर्न नमिल्ने, मेन्सन गर्न नमिल्ने एउटा सेटिङ सिकाउँदैछु। त्यसको लागि म स्क्रिन सेयर गरेर तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु, ध्यान दिएर हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको फेसबुक एप्समा जानुहोस्। फेसबुक प्रोफाइलमा गइसकेपछि यहाँ माथि टपमा 3 लाइन देख्नुहुनेछ, त्यो 3 लाइनमा सेलेक्ट गर्नुहोस्। त्यसपछि स्क्रोल गर्दै जानुहोस्। यहाँ तपाईँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुहुनेछ, त्यो सेटिङ एन्ड प्राइभेसीमा सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ सेटिङ्स भन्ने अप्सन देख्नुहुनेछ, त्यो सेटिङ्समा सेलेक्ट गर्नुहोस्। यसलाई स्क्रोल गर्दै जानुहोस्, यसरी स्क्रोल गर्दै जानुहोस्। यहाँ तपाईँले प्रोफाइल एन्ड ट्यागिङ भन्ने अप्सन देख्नुहुनेछ, त्यो प्रोफाइल एन्ड ट्यागिङमा सेलेक्ट गर्नुहोस्। यहाँ सुरुमा देखिरहनु भएको छ who can post on your profile भन्ने अप्सन देख्नुहुनेछ, त्यो फ्रेन्डमा भएको छ। यतापट्टिको यो एरो छ, यो एरोमा सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ फ्रेन्डमा सेलेक्ट भएको छ, यसलाई ओन्ली मी गर्नुहोस् र तल सेभमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ who can see what others post on your profile भन्ने अप्सन दोस्रोमा रहेको छ, यो एभ्रीवानमा छ। यो यतापट्टिको यो एरोमा सेलेक्ट गर्नुहोस्। यहाँ थुप्रै अप्सनहरू छन्, तपाईँले अन्तिममा ओन्ली मी भन्ने अप्सन रहेको छ, त्यो ओन्ली मीमा सेलेक्ट गर्नुहोस् र यता सेभ बटनमा क्लिक गर्नुहोस्। यो दुईटालाई ओन्ली मी गरिसकेपछि who can see post you are tagged in your profile भन्ने चाहिँ यहाँ एभ्रीवान छ, यसलाई पनि यहाँ एरोमा सेलेक्ट गरी ओन्ली मीमा सेलेक्ट गर्नुहोस् र त्यसरी नै सेभ बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि एउटा अझ अर्को बाँकी रहेको छ, को नेक्स्टमा पनि यो फ्रेन्ड भएको छ, यसलाई पनि तपाईँ ओन्ली मी गर्नुहोस् र सेभ गर्नुहोस्। यसरी यो यहाँ रहेका फ्रेन्ड एभ्रीवान जे जेमा छ, यो मैले गरे जस्तै यो चारवटा अप्सनलाई तपाईँले ओन्ली मी गर्नुभयो भने तपाईँलाई कसैले फेसबुकमा मेन्सन गर्न, ट्याग गर्न मिल्दैन। तपाईँको प्रोफाइलमा अरू कसैको पोस्टहरू आउँदैन। कुनै कुनै पोस्टहरू त हाम्रो प्रोफाइलमा राख्नै पर्ने हुन्छन्, त्यसको लागि फेसबुकमा अरूले ट्याग गर्न त हामीलाई मिल्ने, तर हामीले चाहे पछि मात्र ती भिडियोहरू अथवा त्यो पोस्टहरू हाम्रो प्रोफाइलमा बस्ने, अन्यथा हाम्रो प्रोफाइलमा त्यो नदेखिने बनाउनको लागि अलि तल रिभ्यू अन्तर्गत review tag people add your post before the tag appear on your Facebook भन्ने छ। यो अफमा छ, हेर्नुहोस् त्यो साइडमा अफमा छ, यसलाई अन गर्नुहोस्। ठिक त्यस्तै गरी दोस्रो अप्सन पनि review that others people see on your profile भन्ने अप्सन छ, यो पनि अहिले अफमा छ, यसलाई अन गर्नुहोस्। जो अहिले यो मैले दुईटालाई तपाईँलाई अन गरेर देखाएँ, यो दुईटालाई अन गरिसकेपछि अरू फेसबुक युजरहरूले पनि तपाईँलाई मेन्सन ट्याग गर्न मिल्छ। उहाँहरूले ट्याग गरिसकेपछि तपाईँको फेसबुकमा नोटिफिकेसन आएको हुन्छ, त्यो नोटिफिकेसनमा गएर तपाईँले तपाईँको प्रोफाइलमा एड गर्ने या नगर्ने तपाईँको हातमा रहन्छ। जस्तो कस्तो आउँछ, मैले यो गरिसकेपछि कसरी एड गर्ने त्यो पनि म सिकाउँदैछु। यस्तो सेटिङ गरिसकेपछि अरूले तपाईँलाई मेन्सन गर्दा, ट्याग गर्दा तपाईँकोमा कस्तो नोटिफिकेसन आउँछ र कसरी तपाईँले प्रोफाइलमा एड गर्ने त्यो म तपाईँलाई सिकाउने छु। त्यसको लागि यो फेसबुक प्रोफाइलमा जानुहोस् अनि त्यहाँ नोटिफिकेसनको बटन छ यहाँ माथि, त्यो नोटिफिकेसनमा मेरोमा यहाँ 2 देखाएको छ, यसमा सेलेक्ट गर्नुहोस्। त्यसपछि कस कसको यहाँ नोटिफिकेसनहरू आएको हुन्छ यसरी हेर्दै जानुहोस्। मैले आफ्नो आइडीबाट यो अहिले देखाएको फेसबुकमा ट्याग गरेको थिएँ, यो ट्याग गरिसकेपछि यस्तो किसिमको अप्सन देखाउँछ। यहाँ हिराचन्द्र अधिकारी ट्याग भनेर यहाँ अप्सन देखाउँछ। यसमा रिभ्यू now भन्ने अप्सन छ, त्यहाँ रिभ्यू नाउमा यसरी सेलेक्ट गर्नुहोस्। यो पोस्ट हो, कुन पोस्ट हो त्यहाँ पोस्ट देखाउँछ। अलि त्यसलाई स्क्रोल गर्नुहोस्, यहाँनिर एड टु प्रोफाइल भन्ने छ, यसलाई एड टु प्रोफाइलमा छोइदिनु भयो भने तपाईँको प्रोफाइलमा गएर बस्छ, यो तपाईँको प्रोफाइलमा एड हुन्छ। होइन हाइड गरिदिनु भयो भने देखाउँदैन, अथवा केही छोइनु भएन, तपाईँले छुँदै छुनु भएन भने पनि तपाईँको प्रोफाइलमा जाँदैन।
यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।